राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षा चैत्र 19 गतेदेखि सञ्चालन हुँदैछ। परीक्षा नजिकिँदै गर्दा धेरै विद्यार्थीहरूलाई अझै पनि परीक्षा समय तालिका सम्बन्धी जानकारी नभएकोले परीक्षा समय तालिका सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 19 गतेदेखि सञ्चालन हुँदैछ। लागौँ हामी परीक्षा समय तालिका हेर्नतर्फ। परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म। तपाईँहरूको चाहिँ परीक्षा बिहान 8 बजेदेखि सुरु हुनेछ भने 11 बजे सकिनेछ है। तपाईँहरूले परीक्षा समय तालिका याद गर्नुहोला र तपाईँहरूको परीक्षा 8 बजेदेखि सुरु हुने भएकाले चाहिँ तपाईँहरू परीक्षा केन्द्रमा 7:30 बजे आधा घन्टा अगाडि चाहिँ पुग्नुहोला है। यो कुरा याद गर्नुहोला। अब हामी परीक्षा समय तालिका हेर्नतर्फ लागौँ। 2082 साल चैत्र 19 गते बिहिबार अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, मद्रासातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी। 2082 साल चैत्र 20 गते शुक्रबारको दिन अनिवार्य नेपाली, गैर नेपाली विद्यार्थीका लागि अतिरिक्त अङ्ग्रेजी। 2082 साल चैत्र 22 गते आइतबारको दिन अनिवार्य गणित। त्यसै गरी 2082 साल चैत्र 23 गते सोमबारको दिन अनिवार्य विज्ञान तथा प्रविधि, संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अर्थवेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि, मद्रासातर्फ अनिवार्य सिरत र इस्लामी, अनिवार्य विज्ञान तथा प्रविधि। 2082 साल चैत्र 24 गते मङ्गलबार अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन, ऐच्छिक गणित, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण, प्राविधिक धारतर्फ old course farm management and marketing, engineering design, computer repair and maintenance, basic music। 2082 साल चैत्र 25 गते बुधबार साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथमका सबै विषयहरू, प्राविधिक धारतर्फ new course animal health, industrial agriculture and fish culture, data structure and OOP concept using C++, building construction and drawing, electrical machine, शास्त्रीय सङ्गीत, प्राविधिक धारतर्फ aquaculture and fisheries, engineering surveying, computer network, electrical measurement and instrument, music of Nepal। त्यसै गरी 2082 साल चैत्र 26 गते बिहिबारको दिन साधारण तथा संस्कृत र वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषय, प्राविधिक धारतर्फ new course dairy product technology, food crop production, computer hardware, electronic repair and maintenance, highway engineering, basic electronic, Nepali लोकसङ्गीत, प्राविधिक धारतर्फ old course dairy and dairy product, building construction, database management system, utilization of electrical energy, vegetable and medicinal plant production, musical technology। त्यसै गरी 2082 साल चैत्र 27 गते शुक्रबारको दिन प्राविधिक धारतर्फ new course veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying, industrial installation and maintenance, पार्श्व सङ्गीत, प्राविधिक धारतर्फ old course small ruminant production and management, water resource engineering, electronic device and circuit, crop production, instrument keyboard। त्यसै गरी 2082 चैत्र 28 गते शनिबारको दिन प्राविधिक धारतर्फ new course aquaculture and fisheries, floriculture and nursery production, Digital design and microprocessor, estimating, costing and supervision, utilization of electrical energy, गायन वादन नृत्य। प्राविधिक धारतर्फ old course: animal health part 2, highway engineering, microprocessor, electrical machine, industrial entomology and mushroom, musical business and program management। त्यसै गरी 2082 साल चैत्र 29 गते आइतबारको दिन अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा। प्राविधिक धारतर्फ old course: veterinary laboratory technique, estimating, costing and supervision, object oriented program, industrial installation and maintenance, floriculture and nursery management, singing, musical instrument, dance। तपाईँहरूको परीक्षा चाहिँ चैत्र 19 गतेबाट सुरु भएर चैत्र 29 गते सकिनेछ। मैले सम्पूर्ण परीक्षा समय तालिका चाहिँ तपाईँहरू सामु राखिसकेको छु। सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छौँ। सबै विद्यार्थीहरूको परीक्षा राम्रो होस् र तपाईँहरूलाई परीक्षा सम्बन्धी केही प्रश्नहरू छन् अथवा केही कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। म सकेसम्म तपाईँहरूको प्रश्नको रिप्लाई दिनेछु। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।